त्यहाँ चाहिँ धरान स्वतन्त्र समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ प्रमाण पेश गरेका छौँ। ज्ञानु चामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ। चाहिँ मिना सिंह लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्टाटस छ। तपाईँको नाक के को नमिलेको? प्रवीण दाई र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौ। विवेक भाइ र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौ। उहाँको पछाडि राई छ, मेरो पनि पछाडि राई छ, अगाडि भट्ट छ। फरक के छ त तपाईँको? हामी उहाँहरूसँग चण्डी नाच्छौँ, हामी दसैँमा उहाँहरूसँग सेतो टिका लगाउँछौँ। धरानमा अस्ति मैले भने हामी दाजुभाइ वर्ष बसेका छौँ, हामी दिदीभाइ भएर बसेका छौँ। कोही चाहिँ काङ्ग्रेस पछि भयो होला, कोही एमाले पछि भयो होला, स्वतन्त्र तपाईँ पछि हुनुभयो होला, म माओवादी पछि भयो होला। पहिले हामी धराने हौँ, पहिले हामी यो देशका नागरिक हौँ। अस्तिको 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का साधन देवाङ राई सहित मुलुकभरिबाट चाहिँ शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र धरानमा, त्यसै अन्तर्गत धरानमा जुन ढङ्गको जेनजी पुस्ताको आन्दोलन 24 गते सम्पन्न भइसके पछाडि 4:30 बजे पछाडि व्यक्तिका निजी सम्पत्तिमाथि तोडफोड र चाहिँ पार्टी कार्यालयहरू तोडफोड र तपाईँको चाहिँ व्यावसायिक भवनहरू प्रतिष्ठानहरूमा तोडफोड गर्ने जुन अराजक तत्त्व छ, जुन घटना घट्यो, त्यसप्रति यो कार्यपालिकाले लिखित रूपमा खेद चाहिँ प्रकट गर्नुपर्छ भन्ने कुरा पनि त्यसप्रति म यो कार्यपालिकाले चाहिँ लिखित रूपमा चाहिँ खेद व्यक्त गर्नुपर्छ। यो कानुन राज्य हो। यो कानुन राज्यमा हरेक नागरिकलाई चाहिँ कानुन पालना गर्नुपर्छ। हरेक नागरिक यो चाहिँ कानुनको दायरामा छ, त्यो कुरा हामीले बिर्सिनुहुन्न। धरानमा जुन तोडफोड भयो, जुन लुटपाट भयो, अझ म त्यसलाई के भन्छु, लुटपाट भन्छु म। मान्छेको घर फुकेको छ, सिधै चाहिँ तपाईँको चाहिँ सेपहरू खोजेको छ, दराजहरू खोजेको छ, मान्छेका पोल्टाबाट पैसा लुटेको छ। अझ चाहिँ होटल कञ्चनजङ्घामा चाहिँ मनोज मेम्बो दाई पूर्व मेयर साहबको चाहिँ तपाईँको श्रीमतीको पोल्टाबाट चाहिँ तपाईँको पैसा लुटेको छ। सुरेन्द्रजीको घरबाट चाहिँ पहिले चाहिँ दराज फोडिएको छ। सृजनाजीको घरमा हामी हेर्न गयौँ त दराज फोडिएको छ। यति धेरै काली लाग्दो अवस्था छ। त्यहाँ चाहिँ पुग्ने हो भने चाहिँ मन साँच्चै मान्छेको मन भक्कारेर रुन मन लाग्छ। ती मान्छेहरूले जति जो जसका चाहिँ घरहरू तोडफोड भए, जो जसको चाहिँ तपाईँको घरमाथि आक्रमण भयो, जसका बुढाबुढी आमामाथि आक्रमण भयो, जसका अबोध बालबालिकामाथि आक्रमण भयो, तिनको अपराध के थियो? यो धरान बनाउने अभिभारा सहित आफ्नो जीवन धरानलाई अर्पण गरे बापतको चाहिँ सजाय हो यो। त्यो ढङ्गको चाहिँ प्रस्तुति भएको छ। विचार राखेको आधारमा चाहिँ त्यहाँ छानी छानी चाहिँ प्रस्तुति त्यहाँ चाहिँ प्रहार भएको छ। मैले चाहिँ खुल्ला रूपमा भन्न चाहन्छु, त्यहाँ चाहिँ धरान स्वतन्त्र समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ प्रमाण पेश गरेका छौँ। ज्ञानु चामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ। चाहिँ मिना सिंह लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्टाटस छ। हामीसँग तमाम चाहिँ तपाईँको दृश्यहरू, सभ्य दृश्यहरू हामीले चाहिँ सङ्कलन गरेका छौँ। त्यसो भएर म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, त्यति बेला धरान चाहिँ तपाईँको आक्रान्त भएको बेला, धरान दनदन जलिरहेको बेला, यहाँका हरेक नागरिकले सुरक्षा खोजिरहेको बेलामा, पुलिस चाहिँ चौघेराभित्र रहेको बेलामा, आर्मीले सरकार मुलुकमा नरहेको बेलामा, आर्मी सडकमा नआइसकेको बेलामा यहाँका नागरिकले, धरानका चाहिँ नागरिकले सुरक्षाको प्रत्याभूति गर्न नसकेको बेलामा धरानमा दिन दाडै ताण्डव नृत्य चलिरहेको अवस्था थियो। लुटपाट एउटा दोकानमा 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ लुटपाट भइरहेको अवस्था थियो। त्यो बेलामा धरान अभिभावक विहीन भएको अवस्था थियो। त्यो अवस्था, त्यही अवस्थामा धरानमा चाहिँ तपाईँको ठुलो 4 दिन पानी पर्यो। सर्दो, सेरा, सेउती, निसाने, मसाने लगायत चाहिँ खरेहरूले चाहिँ यही नगरपालिकाको अगाडिको रोड चाहिँ धुलाम्बे थियो। तपाईँको चाहिँ कुनै बाटा हेर्न लायकको अवस्थामा थिएनन्। त्यतिखेर न नगरको बजेट पास भएको थियो, न धरानको अभिभावक हुनुहुन्थ्यो। हामी चाहिँ तपाईँको ती पानीहरूले चाहिँ बस्तीहरूलाई डुबान गरिरहेको अवस्था थियो। हामी चाहिँ त्यो अवस्था पनि गुजार्यौँ। 8 दिनदेखि धरानमा खानेपानीले हाहाकार थियो। मैले ट्याङ्कर किनेर ल्याएँ, मेरा छिमेकीले ल्याए, थुप्रै ट्याङ्करबाट पानी किनेर ल्याउनु होला, त्यस्तो अवस्था थियो। यी हाहाकार अवस्था छोडेर चाहिँ मेयर साहबलाई धरानी जनताले दिएको म्यान्डेटलाई बिर्सेर, धरानी जनताले उहाँलाई धरानको नेतृत्व गर्नु, धरानको अभिभावक चाहिँ तपाईँ तत्त्व ग्रहण गर्नु भन्ने जुन म्यान्डेट थियो धरान जनताले 79 सालमा दिएको म्यान्डेटलाई बिर्सेर उहाँ चाहिँ नि काठमाडौँ हिँड्नुभयो। धरानमा कार्यभार दिएर गएको हुनुहुन्थ्यो।
कार्यकारीलाई अराजक गर्नुहुन्थ्यो, कुनै न कुनै व्यवस्थापन मिलाएर गएको भए धरानका चाहिँ गतिविधिहरू, धरानका जिम्मेवारीहरू चाहिँ एक ढङ्गले अगाडि बढ्थे। ती सबै कुरा छोडेर मैले कार्यकारीसँग धेरैचोटि फोन गरेको छु, सम्पर्क भयो के भयो भनेर फोन गरेको छु, छैन भन्नुभएको छ, फोन गर्नु उठेन भन्नुभएको छ। यी सबै कुरा छोडेर तपाईँको उहाँ चाहिँ जानुभयो, उहाँ चाहिँ मुलुकको चिन्ता गरेर जानु भन्नुहुन्छ उहाँको भाषामा, हाम्रो भाषामा चाहिँ पद लोलुप भएर जानुभयो, धरानको जिम्मेवारीबाट हटेर जानुभयो, धरान जनताको म्यान्डेटलाई अपमान गरेर जानुभयो भन्ने मेरो बुझाइ छ, हाम्रो बुझाइ छ। यो ढङ्गको बुझाइबाट चाहिँ धरान अभिभावकविहीन भयो। धरानमा चाहिँ तपाईँ कसरी कसरी नेतृत्व दिनुपर्ने परिस्थितिको निर्माण भयो। त्यो हिसाबले चाहिँ धरान यी तिनवटा कुराले 24 गते बेलुकाको चाहिँ तपाईँको जेनजी आन्दोलन पछाडि यहाँ चाहिँ लुटपाट गर्ने, चोर डकेत गर्ने डकेतहरूकोबाट आक्रान्त धरान, तपाईँको चाहिँ बर्सातको पानीले आक्रान्त धरान, खानेपानीको अभावले आक्रान्त धरानलाई चाहिँ छोडेर उहाँले चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सेर जुन ढङ्गले जानुभयो त्यो आफैमा चाहिँ धरानी जनता र तपाईँ हामीले अत्यन्तै दुःख चाहिँ अवस्थाको चाहिँ जुन भोग्यौँ त्यो आफैमा चाहिँ शब्दमा व्यक्त गरेर चाहिँ नसकिने खालको छ। हामीले चाहिँ राति निदाउँदाखेरि बिहान उठ्नुभन्दा अगाडि देखेको सपना जस्तो लाग्छ मलाई चाहिँ। काली लाग्दो जीवन बाँचेका छौँ हामीले त्यो दिन चाहिँ आफ्नो सुरक्षा कसरी गर्ने, आफैले गर्ने भनेर चाहिँ बाँचेका छौँ। हामीलाई लाग्छ त्यो दिन चाहिँ तपाईँको मेयर साहबसँग फरक विचार राख्ने हो, विचारमा चाहिँ फरकता हुन्छ, हामीले भन्ने गरेका छौँ विचारमा विविधता हुन्छ, फरक विचार राख्नेहरू माथि चाहिँ खोजी खोजी निर्ममतापूर्वक प्रहार भएको छ। उहाँको सँग भन्दिनँ म, तर आशंका त्यहाँ चाहिँ तपाईँको राख्न सकिन्छ। किन भन्दाखेरि उहाँका कोर टिमका मान्छेहरूको चाहिँ त्यहाँनिर उपस्थिति छ, हामीसँग त्यसको प्रमाण छ, हामीले प्रहरीमा त्यो प्रमाण पेश गरेका छौँ। म धन्यवाद दिन चाहन्छु मेयर साहबलाई, अघि भर्खरै उहाँले चाहिँ कानुनको दायराबाट कोही पनि पाउनु भएर भन्नुभएको छ, त्यो प्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर हिजो अस्ति आएको स्टाटसप्रति चाहिँ म खेद व्यक्त गर्न चाहन्छु। प्रहरीले चाहिँ मेरा मान्छेहरू पक्रिन्छन् जस्तो आशयको सम्झौता भन्ने आशयको चाहिँ आएको छ, त्यसप्रति चाहिँ खेद व्यक्त गर्छु। अघि उहाँले राखेको कुराप्रति चाहिँ फेरि म सम्मान पनि व्यक्त गर्छु। यो कानुनको दायरामा हरेक नागरिक आउनुपर्छ। धरानलाई चाहिँ धरानमा अशान्ति फैलाउने चाहिँ अधिकार कसैलाई छैन, त्यो छुट कसैलाई रहन सक्दैन। अर्को तपाईँको जब चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री बिन, मुलुक चाहिँ तपाईँको सरकार बिन अवस्था भयो, उहाँका सोसल मिडियामा हामीले हेरिरहेका छौँ, उहाँको स्ट्याटस हेरिरहेका छौँ। धरानलाई, मुलुकलाई जाततर्फ विभाजित गर्ने कुरामा उहाँका चाहिँ स्ट्याटस आएका छन्, धर्मप्रति चाहिँ साङ्केतिक स्ट्याटस आएका छन्। यो मुलुकको नागरिकको हैसियतले, यो मुलुकको देशभक्त नागरिकको हैसियतले, यो मुलुकमा सबै जाति, सबै भाषी, सबै धर्म, सबै वर्ग, सबै चाहिँ वर्ण, सबै लिङ्गले समान ढङ्गले बाँच्न पाउनुपर्छ। यहाँ चाहिँ तपाईँको नाक के को नमिलेको? प्रवीण दाई र मेरो नाक मिलेकै छ त हामी दाजुभाइ हौ। विवेक भाइ र मेरो नाक मिलेकै छ त हामी दाजुभाइ हौ। उहाँको पछाडि राई छ, मेरो पनि पछाडि राई छ, अगाडि भट्ट छ, फरक के छ चाहिँ तपाईँको? हामी उहाँहरूसँग चण्डी नाच्छौँ, हामी दसैँमा उहाँहरूसँग सेतो टिका लगाउँछौँ। यहाँ पनि चाहिँ नि मेरो ससुराली हुनुहुन्छ चाहिँ तपाईँको शाक्यजी, यहाँ निधारमा चाहिँ टिका लगाउँछौँ। हामी चाहिँ चण्डी सबभन्दा धेरै नाच्छौँ, सुँगुरको सेकुवा सबभन्दा बढी धेरै हामी खान्छौँ। तपाईँको 2-3-4 दिन चाहिँ खाएन भने के भयो? हामी त्यसरी बसेका छौँ धरानमा। अस्ति पनि मैले भने हामी दाजुभाइ बसेका छौँ, हामी दिदीभाइ भएर बसेका छौँ। कोही चाहिँ काङ्ग्रेस पछि भयो होला, कोही एमाले पछि भयो होला, स्वतन्त्र तपाईँ पछि हुनुभयो होला, म माओवादी पछि भयो होला। पहिले हामी धराने हौँ, पहिले हामी यो देशका नागरिक हौँ, त्यो कुरा हामीले बिर्सिनुहुन्न। यो देश रह्यो भने हामी रहन्छौँ। तपाईँ चाहिँ स्वतन्त्र रहनुहोला, म माओवादी रहला, कोही काङ्ग्रेस रहला, कोही एमाले रहला, कोही राप्रपा रहला, तर यो देश रहेन भने हामी रहन्नौँ। सबभन्दा ठुलो कुरो यो देश चाहिँ रहनुपर्छ, म हुनुपर्छ होइन, यो देश हुनुपर्छ भन्ने कुरा प्रधान हो। त्यसमा हाम्रो ध्यान दिनुपर्छ। म त के भन्छु भने म नभए हुन्छ, म काहीँ पनि नहौँ, तर यो देश हुनुपर्छ। यो देशको निम्ति म चाहिँ यो शरीर अर्पण गर्न तयार छु। त्यो ढङ्गबाट आफूलाई प्रस्तुत गरेर आएको मान्छे हो, त्यो ढङ्गले आफूलाई स्थापित गरेर आएको मान्छे, त्यो कुरा राख्न चाहन्छु म। त्यसो भएर म मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने, अन्तिममा के भन्न चाहन्छु भने, अवसर पाउँदाखेरि तपाईँ त कुदिहाल्नुहुँदो रहेछ। यो धरानमा चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको यसो मन्त्री दिएको भए तपाईँ त उजाडिदिनु रहेछ, यो धरानको अभिभावक वीर हुनुहुनेछ। त्यसो भएर चाहिँ तपाईँको नपाएर आउनुभयो, हामीलाई खुसी नै छ। तपाईँसँग चाहिँ सहकार्य गर्ने अवसर प्राप्त भएको छ, यसका निम्ति हामी चाहिँ खुसी छौँ। तर तपाईँले चाहिँ अभिभावक तत्त्व चाहिँ ग्रहण गर्नुपर्छ। धरान जनताको म्यान्डेटलाई तपाईँले बिर्सिनु हुँदैन। जसरी प्राप्त गर्नु त्यो आफ्नो ठाउँमा छ। धरान जनताको म्यान्डेटलाई हामी चाहिँ आत्मसात गर्छौँ, त्यो म्यान्डेट तपाईँले आत्मसात गर्नुपर्छ। र तपाईँले एउटा कुरो स्वीकार्नुपर्छ कि धरानमा विपद भएको बेलामा तपाईँको उपस्थित नहुँदाखेरि सिङ्गो धरान अभिभावकविहीन भयो, जुन ढङ्गले चाहिँ हामी प्रताडित भयौँ। अहिले चाहिँ तपाईँको जुन जुन मान्छेका मैले नाम लिएँ, ती मान्छेका स्ट्याटसहरू, ती मान्छेका उच्छृङ्खलताहरू धरानलाई विभाजित गर्ने चाहिँ ठोक हान भन्ने श्रृङ्खलाहरू, भिडियो क्लिपहरू र चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ तान ठोक फल्नाको पालो फल्नाको पालो भन्ने क्लिपहरू हामीसँग पर्याप्त छन्। किनभने त्यो चाहिँ तपाईँको चाहिँ लुटपाट गर्ने लुटेराहरूको समूहले हिटमा राखेको एउटा चाहिँ मान्छे भएको हुनाले होइन, हिट प्रयास गरियो, मेरो घरसँग पनि, तिलक दाईको घरसँग प्रयास गरियो, 18 घरसँग प्रयास गरियो। हामीले चाहिँ तपाईँको जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलनमा समर्थन जनाउने, त्यसप्रति उच्च चाहिँ तपाईँको चाहिँ समर्थन जनाउने, तर घुसपेट र लुटपाट गर्नेहरूमाथि पार गर्ने, प्रतिकार गर्ने। यो मुलुकमा, यो चाहिँ विश्वमा दीर्घायु कोही पनि छैन। हामी सबै एक दिन मर्छौँ। डराएर मर्नुभन्दा भिडेर मर्ने भन्ने उच्च मनोबलका साथ चाहिँ हामी भिडेका छौँ र भोलि पनि हामी धरान र धरानलाई बचाइराख्नका निम्ति, धरान र धरानीलाई बचाइराख्नका निम्ति यो एकमुठी सास फेरि त्याग गर्नुपर्छ भने पनि किमार्थ हामी चाहिँ अल्मलिने छैनौँ, हल्लिने छैनौँ। त्यो प्रण म धरानी जनता बिचमा र मुलुकका चाहिँ आम नागरिक बिचमा राख्नु प्रतिबद्ध व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।